काठमाडौँ महानगरपालिकाले हरेक वर्ष जस्तै यस वर्ष पनि, यसपटक पनि आजको यो समारोह गर्नका लागि सहयोग साथ दिँदै आइरहेको छ र आगामी दिनहरूमा पनि हामीले यसलाई निरन्तर रूपमा अगाडि बढाउने पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ। र साथै सरकारबाट हामीले राष्ट्रिय सम्बत हुनुपर्छ भनिसकेका छौँ, राष्ट्रिय सम्बत भइ पनि सकेको छ। अब यसलाई लागू गर्नका लागि भने सरकारको पक्षबाट मात्र अपुग हुन सक्छ।
पहिलोपल्ट म 27 सालमा काठमाडौँ घुम्न आएको थिएँ। त्यति बेला मैले ठुला ठुला कुरा देखेँ, बाँकी केही पनि देखिनँ। सिंहदरबार देखेँ, घण्टाघर देखेँ, धरहरा देखेँ, रानी पोखरी देखेँ, नारायणहिटी दरबार देखेँ, यस्तै यस्तै कुराहरू देखेँ। अनि भित्री सहर अलिकति रक्तकाली, असन, बाङ्गेमुढा, भेडासिंह आदि यसो घुमेँ, अरू केही पनि देखिनँ। त्यसपछि म फर्किएँ। मलाई काठमाडौँको याद भनेको यिनै ठुल्ठुला केही कुराहरूको मात्रै, संरचनाहरूको मात्रै याद हो।
थीथी ख्यलय् अझ विशेष यानाः नेवाः देय्‌लय् नेवाः ख्यलय् ज्या यानादियाच्वंपिं न्ह्यलुवापिं, अले थौं थ्व ज्याझ्वलय् झायादीपिं सकल हनेबहःपिं पाहांपिं सकसित ज्वजलपा। दक्वसिबय् न्हापां न्हूदँ 1100 व पी न्यादँया यक्व यक्व भिन्तुना नं देछानाच्वना। सुथंनिसें झःझः धाय्‌क थौंया दिं झीसं न्ह्याबलें थें झःझः धाय्‌क हे हनाच्वनागु नं जुल। विशेष यानाः झी सकसियुपति म्हसीका स्वापू दुगुपति, अले नेवाः झीयुपति देय्‌युये नामय् नीस्वना तःगुपति संवत्, नेपाल संवत्‌युपति विशेष दिं कथं झीसं थौंयु दिंलय् हनाच्वनागु नं जुल। थौं न्हूदँ मानय् याये लिसे लिसे झीसं समाजय् जूपति सामाजिक सद्भावना झीसं कायम यायेगु लागि नं दँय्‌दसं नं थ्व ज्याझ्वः नं यानाच्वनागु जुल। थुकिया लागि नं थ्व ज्याझ्वलय् सुथंनिसें ब्वति कयादीपिन्त यक्व यक्व सुभाय् नं देछानाच्वना। अले थौं थ्व औपचारिक ज्याझ्वलय् छिकपिन्त लसकुस नं यानाच्वना। आज हामीले नेपाल संवत् 1145 को सुरुवातको दिन, नयाँ वर्षको दिन हर्षोल्लासका साथमा, बिहानैदेखि हर्षोल्लासका साथमा, विभिन्न झाँकीका साथमा र काठमाडौँभित्रको कोर सिटीमा हामीले यो झाँकीको प्रदर्शन गरेर मनाइरहेका छौँ। नेपाल संवत्, मौलिक संवत्, राष्ट्रिय संवत्, नेपाल देशैको नामबाट सुरु भएको संवत्, यसको आफ्नै मौलिक पहिचान छ। त्यति मात्र होइन, व्यवहारिक रूपमा पनि यसको निकै नै महत्त्व छ। हामीले मनाउने विभिन्न संस्कृति, कलाकृति, जात्रा, पर्वहरू सबै हामीले मनाउने भनेको नेपाल संवत्‌कै आधारमा मनाउँछौँ। यसकारण पनि नेपाल संवत्‌लाई हामीले प्रयोग गर्नुपर्छ, यसलाई अझ धेरैले जान्ने, बुझ्ने, प्रयोग गर्न सक्ने बनाउनुपर्छ भनिरहँदाखेरि व्यवहारिक रूपमा हामीले सदैव मनाउँदै आइरहेका छौँ। कुनै पनि पर्व, जात्रा तिथि अनुसार नै मनाउँछौँ र त्यो तिथि अनुसार मनाउने भनेको लुनार क्यालेन्डर अनुसार मनाउँछौँ र त्यो लुनार क्यालेन्डर भनेको हाम्रो नेपाल संवत् हो। यस अर्थमा पनि व्यवहारिक पक्षमा हामीले मनाउँदै आइरहेको र लागू गर्दै आइरहेको नेपाल संवत्, यसलाई भने हामीले अब बलियो बनाउने हो भने प्रशासनिक रूपमा यसको प्रयोगलाई कसरी अझ तीव्र गतिमा पुर्याउने, त्यसमा ध्यान दिनुपर्ने आवश्यकता देखिएको छ। राष्ट्रिय संवत् राष्ट्रका हरेक व्यक्तिले बुझ्ने संवत् पनि बनाउनु अहिलेको आवश्यकता पनि रहेको छ। र यति भन्दै फेरि एकपटक यहाँहरू सबैजनालाई आजको यस औपचारिक कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। काठमाडौँ महानगरपालिकाले हरेक वर्ष जस्तै यस वर्ष पनि, यसपटक पनि आजको यो समारोह गर्नका लागि सहयोग साथ दिँदै आइरहेको छ र आगामी दिनहरूमा पनि हामीले यसलाई निरन्तर रूपमा अगाडि बढाउने पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ। र साथै सरकारबाट हामीले राष्ट्रिय संवत् हुनुपर्छ भनिसकेका छौँ, राष्ट्रिय संवत् भइ पनि सकेको छ। अब यसलाई लागू गर्नका लागि भने सरकारको पक्षबाट मात्र अपुग हुन सक्छ। हामीले दिनचर्यामा पनि प्रयोग गर्ने हामी सबैजनाको जिम्मेवारी हो, दायित्व हो भनेर त्यो दायित्व वहन गरौँ पनि भन्न चाहन्छु। फेरि एकपटक नयाँ वर्ष एकदमै सुखद होस्, यहाँहरू सबैजनाको जीवनमा हर्ष उल्लास ल्याओस् र आज हामीले अझ नेवार समुदायले म्हपुजा पनि मनाउँछौँ, त्यसको अर्थ हामीभित्र भएको देवत्वको पूजा गर्छौँ, त्यो देवत्व सदैव जीवित रहोस्, त्यो देवत्वले सदैव समाजलाई राम्रो गर्न सकोस्। हस्, नमस्कार।
दिदीबहिनी तथा दाजुभाइहरू र सञ्चारकर्मी लगायत सबै महानुभावहरू, आज नेपाल सम्बत 1145 कछलाथ्व पारु नेपाल सम्बतको नयाँ वर्ष प्रारम्भ भएको दिन 1144 वर्ष यस सम्बतले पार गरेर आज 1145 वर्षमा प्रवेश गरेको छ। यस अवसरमा यस यात्रामा असाधारण योगदान गरेर यहाँसम्म ल्याइ पुर्याउने अग्रज साथीहरूलाई म धेरै धेरै सम्मान भन्न चाहन्छु, बधाई भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। आज यस ऐतिहासिक दायित्वलाई निरन्तर अगाडि बढाउनु पर्छ भनेर यस काममा जुटिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद भन्न चाहन्छु। शंखधर साख्वा, जसका नामबाट यति लामो समयदेखि कहिले यो राष्ट्रिय सम्बतको रूपमा चल्यो, कहिले यो उपेक्षित भएर रह्यो र फेरि जानकार र राष्ट्रिय भावनाका प्रतिनिधि साथीहरूले यसलाई अगाडि बढाउनु भयो र आज हामी सरकारी कामकाजका भाषामा यसलाई तारिखको रूपमा सरकारी कामकाजमा गरिरहेका छौँ। यी कुराहरूलाई ध्यानमा राखेर नै हामीले केही दिन 17 दिन अगाडि मात्रै नेपाल भाषामा नेपाल टेलिभिजन, रेडियो लगायतमा राष्ट्रिय समाचार प्रसारण गर्ने कार्यक्रमहरू सञ्चालन गर्ने ती कामहरू सुरु गरेका छौँ आश्विन 30 गतेबाट। यसमा म सबै भाषाप्रेमी साथीहरूलाई नेपाली भाषा, नेपाली संस्कृतिका विभिन्न रूपहरू छन्, विभिन्न क्षेत्रहरू छन्, ती भाषा संस्कृति सबै हाम्रा हुन्। यस सन्दर्भमा मैले आफ्नो भाषामा भन्दा नेवारी भाषा, नेवारी सभ्यता, नेवारी संस्कृति, नेवारी वाद्यवादन, नेवारी धुन भन्छु। यो सबैको असाधारण योगदान छ नेपालले आफ्नो परिचय बनाउनमा। नेपाली संस्कृति, नेपाली सभ्यता, नेपालको हस्तकला, मूर्तिकला, काष्ठकला, प्रस्तरकला, चित्रकला लगायत नृत्यकला, वाद्यवादन कला, गायन कला, यी सबै कुराहरूमा मौलिकता छ। नेपालीहरूको मौलिकताको सबभन्दा समृद्ध मौलिकता नेपाल भाषा, नेपाली संस्कृतिमा रहेको छ। नेपाली संस्कृति नै वास्तवमा विश्वमा चिनाउने अर्को छैन। हामी नेवार संस्कृति जुन भन्छौँ, नेवार कला जुन भन्छौँ या नेपाली कला जुन भन्छौँ, त्यो नेपाली कला हेर्न काठमाडौँ उपत्यकामै विशेषतः आउनुपर्दछ। मैले अघि भर्खर भक्तपुरमा पनि बोलेर आएँ। भक्तपुरलाई एउटा जीवित सङ्ग्रहालयको रूपमा मानिन्छ। त्यो लगातार मानवले बसोबास गर्दै विकास गर्दै ल्याएर संस्कृतिलाई यति माथि उठाएको छ कि त्यो एउटा जीवित सङ्ग्रहालयको रूपमा विकास भएको छ, अत्यन्त विकसित छ। तसर्थ यो कला संस्कृति यसलाई हामीले अगाडि बढाउनु पर्दछ, यसलाई हामीले सफल बनाउनु पर्दछ। यसको वास्तवमै असाधारण महत्त्व छ। यो नेपाली माटोको उपज हो। हाम्रो भाषा, हाम्रो संस्कृति नेपाली माटोको उपज हो, अन्यत्रबाट आयातित होइन। हाम्रो सभ्यता, हाम्रो संस्कृति, यी चिजहरू हाम्रो माटोको उत्पत्ति हो। हाम्रो कला हाम्रो माटोको उत्पत्ति हो। यी कुराहरूलाई हामीले जति संरक्षण गर्न सक्छौँ, नेपाल त्यति सांस्कृतिक रूपले सम्पन्न हुन्छ। नेपालको मौलिकता फस्टाउँदै जान्छ। यसर्थ हामीले यसमा अझ यसको संरक्षण र यसको विकासमा ध्यान दिनुपर्दछ। हामीसँग यो विविधतायुक्त देश हो। भौगोलिक विविधता, वनस्पतीय विविधता, जैविक विविधता, सामाजिक विविधता, भाषिक विविधता, सांस्कृतिक विविधता, अनेक प्रकारका विश्वासमा विविधता समेत यस समाजमा छन्, हाम्रो देशमा छन्। अघि नै मैले भने, ती विविधताहरूमध्ये सर्वाधिक समृद्ध संस्कृति भनेको नेवार संस्कृति हो, अर्थात् काठमाडौँ उपत्यकाको संस्कृति हो। यहाँको संस्कृतिबाटै नेपाली संस्कृति चिनिन्छ। त्यसर्थ यसको रक्षाका लागि, यसको विकासका लागि हामीले यो एउटा जाति विशेषको होइन, जाति विशेषमा यसलाई हामी सीमित ठान्दैनौँ। यो जाति विशेषमा भाषाको हिसाब होस् अथवा कला संस्कृतिको हिसाब हो, यो जाति विशेषमा सीमित छैन। यो राष्ट्रिय भाषा, राष्ट्रिय संस्कृति, राष्ट्रिय चाड, राष्ट्रिय पर्व र नेपाल संवत राष्ट्रिय संवत हो। धेरै वर्ष अगाडि, अघि मैले भक्तपुरमा पनि भने, यद्यपि म काठमाडौँ आएको निकै धेरै वर्ष भयो, पहिलोपल्ट म 27 सालमा काठमाडौँ घुम्न आएको थिएँ। त्यति बेला मैले ठुला ठुला कुरा देखेँ, बाँकी केही पनि देखिनँ। सिंहदरबार देखेँ, घन्टाघर देखेँ, धरहरा देखेँ, रानी पोखरी देखेँ, नारायणहिटी दरबार देखेँ, यस्तै यस्तै कुराहरू देखेँ। अनि भित्री सहर अलिकति रक्तकाली, असन, बाङ्गेमुढा, भेडासिंह आदि यसो घुमेँ, अरू केही पनि देखिनँ। त्यसपछि म फर्किएँ। मलाई काठमाडौँको याद भनेको यिनै ठुल्ठुला केही कुराहरूको मात्रै, संरचनाहरूको मात्रै याद हो। पछि म दिल्ली जाँदाखेरि काठमाडौँको टोलहरूमध्येको असाध्यै मनपर्ने नाम चाहिँ असन थियो। अनि मैले कहाँ बस्ने हो भन्दा असन भनिदिएको थिएँ त्यहाँ। हुन त मैले असन जम्मा एकपल्ट देखेको थिएँ। पछि मलाई 30 सालमा त फेरि यहाँ नेल हत्कडी समेतै ल्यायो काठमाडौँमा, र 14 वर्ष जति म भित्रै बसेँ। तर काठमाडौँसँगको मेरो एट्याचमेन्ट घनिष्ठ रह्यो। काठमाडौँका जेलमा बसेको हुनाले मैले काठमाडौँका मानिसहरू, यहाँको भाषा, यहाँको संस्कृति आदिको बारेमा, यहाँका गीतहरू, यिनीहरूको बारेमा जेलमै पनि जानकारी प्राप्त गरेँ। त्यसपछि मेरो पद्मरत्न तुलाधरजीसँग भेट भयो। यो 43 सालतिर हुनुपर्छ। उहाँसँग भेट भएपछि 43 सालमै हो। उहाँसँग भेट भएपछि मैले काठमाडौँको बारेमा, नेपाल भाषाको बारेमा, नेपाल संवतको बारेमा, नेपाल संवत राष्ट्रिय संवत हो भन्ने बारेमा थुप्रै कुराहरू उहाँबाट सुन्न पाएँ। र उहाँ भाषा आन्दोलनमा सरिक भएर नेतृत्व पनि गरिरहनु भएको छ। साहित्यिक आन्दोलनमा, नाट्य विधामा, अनेक कुराहरूमा उहाँले अगुवाई गरिरहनु भएको कुरा अरू साथीहरूबाट पनि मैले सुनेँ र मेरो रुचि पनि जाग्दै गयो। र अहिले हामी यस ठाउँमा आइपुगेका छौँ। हामीले आफ्नो समयमा आफ्नो ढङ्गले यसमा मद्दत पनि गर्दै आएका छौँ। यो समारोह मनाउनका लागि पनि 10 लाख दिने प्रचलन मैले नै सुरु गरेका थिएँ, पछि बन्द भएको रहेछ। यस वर्ष फेरि मैले 15 लाख दिएर यो कार्यक्रम सञ्चालन गर्न सानो सहयोग सरकारको तर्फबाट पुर्याएको छु। पहिले हामीले 10 लाख दिएका थियौँ, यो 2-3 वर्ष रोकिएको रहेछ। फेरि यसपल्टबाट हामीले सुरु गरेका छौँ। म खुसी व्यक्त गर्न चाहन्छु कि हामीले यो कुनै गुण लगाएको होइन, परोपकार गरेको होइन, केही होइन। हाम्रो कर्तव्य हो कि हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रा चाड, हाम्रा परम्परा, हाम्रो संवतको रक्षा गरौँ, विकास गरौँ, त्यसको प्रचार प्रसार गरौँ। मलाई अत्यन्त खुसी लागेको छ। आफ्नो ऐतिहासिक चाड, यो चाड छ, म पूजा पनि हो। यस चाडमा खास गरी नेपाल संवत हाम्रो आफ्नो संवत हो, आफ्नो भूमिबाट उत्पादन भएको, उत्पन्न भएको संवत हो। यसलाई मनाउनु पर्छ भनेर कतिले काटमार गरेर जितेपछिका संवत चलाएका होलान्, कसैले अरूलाई पराजित गरेपछि संवत चलाएका होलान्, त्यसका मारहरूमा हामीहरू पनि परेका होलौँ विभिन्न सम्बन्धहरूका मारमा। तर यो सम्बन्ध कसैलाई मारकाट गरेर होइन, कसैलाई पराजित गरेर होइन, कसैलाई जितेर होइन, गरिबी निवारणका सन्दर्भमा प्रयासको यो किंवदन्ती हो, कथा हो, यथार्थ हो, जे होस्, यो कुरासँग शान्ति, यो कुरा दान, परोपकार, गरिबी निवारणसँग जोडिएको कथा छ। यसकारण जेसुकै भए पनि यो हाम्रो लागि प्रेरणादायी छ। गरिबी निवारण गर्नुपर्दछ, अशक्तलाई अग्रभागमा राखेर सेवा गर्नुपर्दछ, उनीहरूलाई सहयोग गर्नुपर्दछ, जो गरिब छ, जो ऋणी छ त्यसलाई ऋणमुक्त गर्नुपर्दछ भन्ने भाव यसभित्र छ, जो असाधारण चिन्तनको यो बुद्धिज्मसँग पनि सम्बन्धित छ, यो राम्रा शान्तिपूर्ण विचार मानवतावादसँग पनि सम्बन्धित छ। यसरी यो चिन्तन एउटा सकारात्मक चिन्तन र उदाहरणीय दृष्टान्त हो। यसलाई हामीले अगाडि बढाउनु पर्दछ। यस्ता कार्यक्रमहरूलाई हामीले, यस्ता सांस्कृतिक कार्यक्रमहरूलाई, धार्मिक चाडपर्वहरूलाई, यस्ताहरूलाई विशुद्ध धार्मिक सांस्कृतिक यस्तै कार्यक्रमको रूपमा हामीले राष्ट्रिय एकताका साथ अगाडि बढ्नुपर्छ, बढाउनुपर्दछ। यस्तो कार्यक्रमलाई अरू कुराहरू मिसाएर ठुलो ठुलो यज्ञमा चाहिँ बाँदर आइपुग्यो भने भत्ताभुङ्ग पारिदिन्छ यज्ञ। त्यस्तै यज्ञ भाँड्ने खालका क्रियाकलापहरू हामीले कुनै पनि चिज यस्ता राजनीतिक सांस्कृतिक कुराहरूमा यज्ञमा बाँदर आइपुगे जस्तो गर्नु हुँदैन। यसलाई राष्ट्रिय एकताका साथ यो सबैको साझा, सबैको गौरव, सबैको उपलब्धिको रूपमा हामीले लिनुपर्दछ। म सबैलाई आग्रह गर्न चाहन्छु, हामी सम्पूर्ण नेपालीहरू एक हौँ। हामी सम्पूर्ण नेपालीहरू एकताबद्ध भएर अगाडि बढ्छौँ र सम्पूर्ण नेपालीहरू यसलाई मर्न नदिने र अगाडि बढाउने यो उत्साहपूर्ण काम जारी राख्दछ। अहिले मैले धेरै कुराहरू केही भन्न छैन। यत्रो र्याली साथीहरूले गर्नुभएको छ, यत्रो उत्सव छ। यो 1145औँ दिवस जहाँ हाम्रो सम्बत चल्यो, 1145 वर्ष भनेको छोटो अवधि होइन। र यस दिवसको, यस चाडको, यस सम्बतको ताकत बीचमा यसलाई समाप्त पार्न खोजे पनि फेरि यो जोरमुराएर उठेको छ, फेरि बौरिएको छ, फेरि अगाडि बढेको छ र सशक्तता प्राप्त गर्दै गएको छ। यसले सशक्तता प्राप्त गर्दै जानेछ। साथीहरूले मलाई राख्नुभएका, म समक्ष प्रधानमन्त्रीको हैसियतले राख्नुभएका मागहरू मैले सम्झिएको छु। अप्सनल भाषाको रूपमा नेपाल भाषालाई अप्सनल भाषाको रूपमा अरू भाषा अप्सनल भाषाहरू जस्तै मैथिली, भोजपुरी लगायतका भाषाहरू जस्तै अरू अप्सनल सब्जेक्ट जस्तै यसलाई पनि अप्सनल सब्जेक्टको रूपमा पढाइ हुनुपर्दछ र अप्सनल सब्जेक्टको रूपमा यसलाई पढाउन पाउनुपर्दछ भन्ने माग जायज छ। अरू भाषाहरूमा अप्सनल पढाइ हुन्छ भने यसमा किन नहुने, अप्सनल विषय अरू भाषा बन्छन् भने यो किन नहुने? त्यसकारण यसलाई अगाडि बढाउनु पर्दछ। हामीले देखावटी रूपमा होइन, यथार्थमा साँच्चै रूपमा यस भाषालाई मनदेखि माया गर्नुपर्दछ, यस सम्बन्धलाई मनदेखि माया गर्नुपर्दछ, यस संस्कृतिलाई मनदेखि माया गर्नुपर्दछ, किनकि यो हाम्रो मौलिक संस्कृति हो, मौलिक चाड हो, मौलिक सम्बन्ध हो। यसकारण यसलाई अगाडि बढाउँदै जानुपर्दछ। म सबैलाई शुभकामना भन्न चाहन्छु यस चाडको सन्दर्भमा, म पूजाको सन्दर्भमा, तिहारको सन्दर्भमा। नेपाल सम्बत 1145 प्रारम्भ भएको यस सुखद अवसरमा सबैमा नेपाल सम्बत 1145 को शुभकामना भन्न चाहन्छु। धेरै धेरै शुभकामना। धन्यवाद। शुभाय।